नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
नयाँ गठबन्धन निर्माणसँगै मन्त्रीका आकांक्षीको ओहिरो, मन्त्रालय दाबीमा दलको होडबाजी, राष्ट्रपति निर्वाचनपछि मात्रै मन्त्रिपरिषद विस्तार गर्ने सरकारको निर्णय। फागुन 20 गतेबाट आन्दोलन गर्ने व्यवसायी तथा अभियन्ता प्रसाईको घोषणा, राजतन्त्रको पुनर्स्थापनादेखि सङ्घीयता खारेज लगायतका 11 बुँदे माग। सन् 2026 सम्ममा जलविद्युतमा आत्मनिर्भर बन्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको दावी, प्रत्येक वर्ष 800 मेगावाट विद्युत थपिँदै। रुस विरुद्धको युद्ध जित्न युक्रेनी पुरुषलाई देश छाडेर जान प्रतिबन्ध, राष्ट्रपति जेलेन्स्कीको कदमको विरोधमा पचासौँ हजार नागरिक सडकमा। र आइसिसी अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको अपराजित यात्रा कायमै, मलेसिया 10 विकेटले पराजित। ग्लोबल न्युज अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकै प्रवक्ता रेखा शर्माले मन्त्रिपरिषद विस्तार राष्ट्रपतिको निर्वाचनपछि मात्रै हुने बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले मन्त्रिपरिषद विस्तार राष्ट्रपतिको निर्वाचनपछि मात्रै हुने बताउनु भएको हो। नयाँ गठबन्धन बनेको र को को सरकारमा जाने भन्ने विषयमा पनि छलफल गर्नुपर्ने भएकाले त्यसको टुङ्गो लागिसकेपछि मात्रै मन्त्रिपरिषद विस्तार हुने उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्रीले विश्वासको मत पनि राष्ट्रपतिको निर्वाचनपछि मात्रै लिने उहाँले बताउनुभयो।
सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, कानुनी प्रावधान छ, त्यो प्रावधान अनुसार गरिन्छ र समय सीमा पनि त्यसै अनुसार हुन्छ। तर अहिले हामी एकदमै राष्ट्रपतिको चुनावको नजिक छौँ। राष्ट्रपतिको चुनावको नजिक भइरहेको हुनाले ध्यान त्यतातिर केन्द्रित पनि छ। त्यस कारणले गर्दा राष्ट्रपतिको चुनाव पछाडि पनि हुनसक्छ, यो राष्ट्रपतिको चुनाव अगाडि हुन्छ भन्ने कुराको कुनै मिति किटान भएको छैन। त्यसकारण हामीले तिथि मिति किटान गरेका छैनौँ। तर यो संवैधानिक हाम्रो परिधि, हाम्रो सीमाभित्र बाहिर नजाने गरेर यो विश्वासको मत लिने कार्यक्रम हुन्छ। ठ्याक्कै डेट फिक्स नभइसकेका हुनाले मैले यो विषयमा थप भन्न सक्ने स्थिति रहेन।
देशमा फेरिएको राजनीतिक परिस्थितिका कारण संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको 22औं सभामा भाग लिन तत्कालीन परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल जान नसक्नु भएको पनि मन्त्री शर्माको भनाइ थियो। सत्तारूढ सात दलीय गठबन्धनको सरकारबाट एमाले, रासोपा र राप्रपा बाहिरिएसँगै प्रचण्ड सरकारमा नेपाली काङ्ग्रेसले प्रवेश पाउने भएको छ। राष्ट्रपतिका विषयमा विवाद उत्पन्न हुँदा सात दलीय गठबन्धन भत्ताभुङ्ग भएको हो। सरकारमा काङ्ग्रेस सहभागी हुने भएपछि काङ्ग्रेसभित्र मन्त्री बन्ने आकांक्षीको लर्को नै लागेको छ, जसमा शशाङ्क कोइराला, गगन थापा, आर्जु राणा, पूर्णबहादुर खड्का लगायत दर्जन बढी नेताको नाम अगाडि आएको छ। यस्तोमा काङ्ग्रेसबाट युवा र आशा लागेका मन्त्रीमा कसले प्रवेश पाउलान्?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चुनावअघिकै गठबन्धन फर्काउन सफल भएपछि नेपाली काङ्ग्रेसले सरकारमा जाने गृह कार्य अघि बढाएको छ। एमाले, राप्रपा र रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको निर्वाचन अघि नै सरकार पुनर्गठनको तयारी गरेका छन्। यस्तोमा काङ्ग्रेस नेताहरू सरकारमा जाने छलफल भएपछि सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापा बाहेक अधिकांश हेभीवेट नेताहरू नै सरकारमा जान आतुर देखिएका छन्। आठ दलीय गठबन्धनमा काङ्ग्रेसले बढीमा 9 मन्त्रालय पाउने देखिएको छ। पार्टीभित्रका अधिकांश शीर्ष नेताहरू नै सरकारमा जान हतारिएपछि पार्टी सभापति शेरबहादुर देउबालाई मिलाउन हम्मे हम्मे परेको छ। चुनाव अघिको गठबन्धन बिउत्याएको जस लिने होडमा रहेका उपसभापति पूर्णबहादुर खड्का पनि सरकारमा जान तयार भएको कुरा बाहिरिएको छ। यद्यपि उनले सरकारमा नजाने बताइरहेका छन्। पुस 26 गते प्रधानमन्त्रीलाई रणनैतिक रूपमा विश्वासको मत दिएर ढोक्सा थापेपछि पनि उपसभापति खड्का निरन्तर प्रचण्डसँग संवादमै थिए। प्रचण्डलाई काङ्ग्रेसकै कित्तामा ल्याउन निर्णायक भूमिका खेलेका खड्का प्रचण्डका पनि रुचिका पात्र भएकोले काङ्ग्रेसबाट रोजेको मन्त्रालय पाउनुपर्ने पक्षमा छन्। माओवादी केन्द्रले गृह मन्त्रालय राखेमा काङ्ग्रेसले अर्थ पाउने सम्भावना छ, जसमा सभापति देउबा भने आफू निकट नेताहरू प्रकाश शरण महत, ज्ञानेन्द्र कार्की, उदय शमशेर जबरा पनि अर्थमन्त्रीका रूपमा पठाउन सक्ने देखिएको छ। त्यस्तै देउबा पक्षका अर्का नेता शशाङ्क कोइराला पनि मन्त्रीको लबिङमा छन्। प्रधानमन्त्री हुने लक्ष्यका साथ चुनाव लडे पनि अन्तिम समयमा आएर मन्त्रीमा भए पनि चित्त बुझाउने पक्षमा रहेका छन्। काङ्ग्रेस सरकारमा जाँदा शेखर गगन समूहले 40% पाउनुपर्ने दावी गर्नेछन्। त्यस्तो अवस्थामा अहिलेको महत्त्वपूर्ण मन्त्रालय पाए इतर समूहको नेतृत्व गरेका नेता डाक्टर शेखर कोइराला आफै सरकारमा जाने दौडमा छन्। अर्थमा काङ्ग्रेस महामन्त्री गगन थापा दावी रहने देखिएको छ। यद्यपि पुष्टि भने भइसकेको छैन। प्रदेश 1बाट शेखर बाहेक देउबा निकट रहेकी सांसद सीता गुरुङको पनि बलियो सम्भावना छ। उनी काङ्ग्रेसबाट प्रत्यक्ष चुनाव जित्ने एकमात्र महिला हुन्। प्रदेश 1बाटै मन्त्रीका सम्भावित पात्र महामन्त्री विश्वप्रकाश शर्मा समेत हुन्, तर उनले सरकारमा जान रुचि भने देखाएका छैनन्। मधेसबाट देउबाको कोठामा रमेश रिजाल मन्त्री बन्ने दौडमा छन्, तर गठबन्धन बिउताउन पछिल्लो समय दौडधुपमा लागेका समानुपातिक सांसद विमलेन्द्र निधि पनि मन्त्रीका आकांक्षी छन्। त्यस्तै 14औं महाधिवेशनबाट देउबा निकट रहेका कृष्णप्रसाद सिटौला समूहका प्रमुख दावेदारका रूपमा रहेका युवा नेता प्रदीप पौडेल समेत मन्त्रीको लबिङमा छन्। तर संसदीय दलको चुनावमा गगन थापालाई साथ दिएका पौडेल अहिले कुन गुटबाट अगाडि बढ्छन् भन्ने स्पष्ट भइसकेको छैन। त्यस्तै उपसभापति धनराज गुरुङ आफै सरकारमा जान तयारी गरिरहेका छन्। उनी बाहेक देउबा निकट रहेर शङ्कर भण्डारी र राजेन्द्र बोजगाईको पनि चर्को दावी छ। लुम्बिनीबाट शेखर गगन समूहका सञ्जय गौतम, शशाङ्क निकटका दीपक गिरी, देउबा निकटका सहमहामन्त्री किशोर सिंह राठौर मन्त्रीका रूपमा आकांक्षी रहेका छन्। देउबाले चन्द्र भण्डारीलाई मन्त्री बनाउन चाहे पनि अहिले स्वास्थ्य अवस्थाको कारणले सम्भव छैन। कर्णालीबाट उपसभापति खड्का र सुदूरपश्चिमबाट वीरबहादुर बलायर, सहमहामन्त्री बद्री पाण्डे र एनपी साउद मन्त्री बन्ने सम्भावना छ। त्यसका अलावा प्रचण्ड सरकारमा देउबा पत्नी आर्जु राणा देउबा समेत गृहमन्त्रीको लाइनमा रहेको काङ्ग्रेस नेताहरू बताउँछन्। 2 महिना अघि मुखमै आएको सत्ताको चाबी गुमाएको काङ्ग्रेसले 60 दिनमै सरकारमा कमब्याक गरेपछि काङ्ग्रेसभित्र मन्त्री बन्नेको हानथाप हुन थालेको हो। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल्सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
एमाले सरकार छाडेसँगै प्रचण्ड नेतृत्वको सरकारमा जान सत्ता बाहिर रहेका काङ्ग्रेस सहितका दलहरू तयारी अवस्थामा छन्। सरकारमा सहभागी हुने अन्तिम कसरतमा देखिएको काङ्ग्रेसभित्र महामन्त्री एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का सांसद गगन थापा अर्थमन्त्री बन्ने विषयले पनि चर्चा पाएको छ। वर्तमान अर्थतन्त्रको अवस्था, व्यवसायीहरूमा देखिएको नैराश्यतालाई मुख्य प्राथमिकता दिनुपर्ने अवस्था रहेकोले नयाँ पुस्ताको आशाको केन्द्रको रूपमा रहेका थापाको नाम अर्थमन्त्रीसँग जोडेर राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म चर्चा भइरहेको हो। एमाले सरकारबाट बाहिरिएसँगै रिक्त मन्त्रालयमा को मन्त्री र कति मन्त्रालय लिएर जाने भन्ने विषयमा दलहरूले छलफल थालेका छन् भने मन्त्री बन्नेहरूको नाम पनि चर्चामा आउन थालेको छ। प्रचण्ड नेतृत्वको सरकारको प्रमुख हिस्सेदारी नेकपा एमाले 64 दिन र 40 दिनमा नै रासोपाले सरकार छाडेसँगै अब काङ्ग्रेस, जसपा, नेकपा एस र उन्मुक्ति पार्टी सरकारमा जाने तयारी गरिरहेकै बेला मन्त्री बन्नेहरूको नाम पनि चर्चामा आउन लागेको हो। बालुवाटारमा मन्त्रालयको भागबण्डा चलिरहेकै बेला दल र आम जनमानसमा पनि को को मन्त्री बन्लान् भन्ने अड्कल काट्न थालिएको छ। यसैबीच थिलो थिलो बनेको वर्तमान अर्थतन्त्र र यसलाई सही ढङ्गले व्यवस्थापन गर्ने अर्थमन्त्री को बन्ला भन्ने विषय मुख्य चासोको विषय बनेको छ। सरकारको नेतृत्व गरेको माओवादी केन्द्र र प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री पद आफ्नो पार्टीले लिने मनसाय देखाइरहेका बेला सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भने उपप्रधानसहित अर्थ मन्त्रालयमा दावी गरेको छ। अर्थ मन्त्रालयमा दावी गरेको काङ्ग्रेसभित्र अबको अर्थमन्त्री को बन्छ त भन्ने विषयमा डाक्टर प्रकाश शरण महत, ज्ञानेन्द्र कार्की, गगन कुमार थापा, उदय शमशेर राणा लगायतको नाम पनि अगाडि आएको छ। कार्कीले आफू मन्त्री नबन्ने बताइसकेका कारण उनको सम्भावना कम छ भने सबैभन्दा बढी चर्चामा गगन कुमार थापा देखिएका छन्। मुलुकको आर्थिक अवस्था र बाह्य देशहरूको सम्बन्धका साथै युवाहरूको आशाका रूपमा देखिएका थापा अर्थमन्त्री बनेमा उनले राम्रो भूमिका खेल्न सक्ने विश्लेषण भइरहेको छ। हुन त गगनले गत मक्सिर 4 को निर्वाचन पूर्व आफू संसदीय दलको नेता बन्दै सरकारको नेतृत्वमा पुग्ने भन्दै मत मागेका थिए भने मन्त्री नबन्ने उद्घोष समेत गरेका थिए। तर अहिले अर्थमन्त्रीका रूपमा सबैभन्दा अगाडि उनको नाम चर्चामा आउनुलाई सत्तामोहका रूपमा पनि अर्थ्याइएको छ। यद्यपि युवा वर्गको आशको रूपमा देखिएका गगन अर्थमन्त्री भएमा उनले सबैलाई समेट्न सक्ने र वैदेशिक सहायताका साथै देशभित्रको आर्थिक समस्या समाधान गर्ने खुबी उनमा रहेको बताइन्छ। विशेष गरी अर्थतन्त्रका आयाम, युवा बेरोजगारी र वैदेशिक सम्बन्धका साथै सहायता आवश्यक छ भन्ने उनको अभिव्यक्तिले पनि उनलाई भावी अर्थमन्त्रीका रूपमा अर्थाइएको पनि विश्लेषण भइरहेकै छ। यद्यपि वर्तमान आठ दलीय गठबन्धनभित्र सङ्घ प्रदेश सरकारदेखि संवैधानिक निकाय र कूटनीतिक नियोगसम्मको भागबण्डा र यसको व्यवस्थापनमा छलफल भने चलिरहेको छ र चाँडै नै रिक्त मन्त्रालयमा मन्त्री नियुक्ति गर्ने प्रचण्डको तयारी छ। तर प्रचण्डले ओलीसँग तोडेको पुस 10 को सहमतिलाई प्रत्यक्ष देखेको काङ्ग्रेस लगायतको आठ दलले कहिलेसम्म विश्वास र सहयात्रा गर्ने हो त्यो भने हेर्न बाँकी नै छ। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। एमाले, रासोपा र राप्रपा प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएसँगै अहिले अधिकांश मन्त्रालयमा मन्त्री छैनन्। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस, नेकपा एस, जसपा र उन्मुक्ति पार्टीलाई सरकारमा भित्र्याउँदै मन्त्री पद दिने तयारीमा हुनुहुन्छ। तर राष्ट्रपति निर्वाचनका कारण 25 गतेसम्म मन्त्री परिषदले पूर्णता पाउन सम्भव छैन। उता सरकारमा जाने तयारीमा रहेका पार्टीहरूभित्र को कुन मन्त्रालयमा जाने भन्ने विषयमा छलफल सुरु भएको छ। यसै सन्दर्भलाई लिएर ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारमा जाने तयारीमा रहेका मन्त्रीहरू कस्ता हुनुपर्छ?
कस्तो किसिमको चाहिन्छ भने सबै जनताको भलो गर्ने खालको होइन, गाँस बास कपासको ग्यारेन्टी दिन सक्ने होइन, अनि त्यसपछि स्वास्थ्य, शिक्षा, रोजगार यो तिनटालाई चाहिँ नि निःशुल्क गरिदिन सक्ने, कसको स्तर कस्तो छ, बेरोजगार युवाहरूलाई चाहिँ नि रोजगारी दिन सक्ने, त्यस्तो अलि सर्वगुण सम्पन्न मन्त्रीहरू भयो भने चाहिँ नेपाली जनताले सुख पाउँछन्।
अब आउने मन्त्रीहरूले धेरै प्रगति गरेको हुनुपर्छ, अलि यङ हुनुपर्छ, धेरै उमेर भएको पनि हुनुहुँदैन, अलि प्रगति गर्दै जानुपर्छ।
चाहिँ विकास हुनु पर्यो, देशको लागि जो देश विकासलाई जोड दिनु पर्यो। श्रीलङ्का जस्तो नहोस्, अवस्था नआओस् भोलिको दिनमा।
यो गठबन्धन दलको सरकार छ, सबै दल मिलेर बनेको सरकार हो। अब सबै दल मिलेर एउटा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाएर मुलुकलाई चाहिँ नि अर्थतन्त्रलाई जटिल अवस्था बनेको मुलुकलाई अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने, गृह प्रशासनलाई चुस्त र दुरुस्त बनाउन सक्ने र अस्थिर किसिमको राजनीतिलाई थायी हिसाबले राजनीति बनाउन सक्ने हिसाबका चाहिँ सक्षम व्यक्तित्व मन्त्री परिषदमा आयो भने त्यसले केही गर्न सक्छ कि भन्ने आशा चाहिँ पक्कै जाग्न सक्छ नेपाली जनतालाई।
अब आउने मन्त्री चाहिँ कस्तो होस् भन्ने अब युवाको हिसाबले हेर्ने भने त अब सबै युवाहरू जति अब वैदेशिक रोजगारको लागि सबै बाहिरिने क्रम एकदमै जारी नै छ होइन। अब दिनौँ दिन अब बाहिरिने क्रम जारी नै छ। अब त्यो नेपालीले चाहिँ बाहिर जानु नपरोस्, अहिलेको युवा शक्तिहरू चाहिँ नेपालमै के गरोस् भन्ने चाहिँ मलाई लाग्छ सर।
कस्तो आउनु पर्छ नि हाम्रो देशमा होइन, हामी आम जनता, हामी युवाहरूको चाहिँ एउटा मर्म बुझ्ने, एउटा भावना बुझ्ने होइन, त्यो हुनुपर्छ। अहिले तपाईँले धेरै कति लाखौँ लाखौँ युवाहरू चाहिँ अहिले विदेश हुनु परेको छ होइन। यो के हो भन्दाखेरि तपाईँलाई चाहिँ हाम्रो देशको तपाईँलाई चाहिँ राजनीतिक पाटो होइन, राजनीतिक चाहिँ नीति नियत होइन, तपाईँलाई चाहिँ यो के भन्छ घिनलाग्दो, एउटा घिन लाग्ने खालको उसले गर्दा त अब विदेश हुनु परेको छ। इभन तपाईँले म पनि विदेशी नै छु, किन यहाँ गरेर तपाईँले चाहिँ होइन गरी खानुपर्ने तपाईँलाई चाहिँ गर्न कुनै पाटो नै छैन, माध्यम नै छैन यहाँ। यो अब मन्त्री चाहिँ तपाईँलाई चाहिँ अब हामीले चाहिँ युवा होइन, तपाईँलाई चाहिँ जनताहरू तपाईँलाई चाहिँ एउटा निस्वार्थ भावनामा चाहिँ काम गर्नुपर्ने, जनताको हितमा बोल्ने, जनताको उसमा चाहिँ काम गर्नुपर्ने होइन। अहिले यस्तो जस्तो लाइक तपाईँलाई चाहिँ अब हाम्रो अब पूर्व गृहमन्त्री होइन श्री अब रवि लामिछानेज्यू जस्तो चाहिँ अब हामीले चाहिँ चाहेका छौँ।
इमान्दारी हुनु पर्यो, सबभन्दा भ्रष्टाचार नगर्ने मन्त्री हुनु पर्यो, त्यो भयो भने राम्रो हो। हाम्रो जनताको लागि सेवा गर्ने खालको चाहियो, आफ्नै कुर्सीको लागि मात्रै सेवा गर्ने भएन होइन सर, त्यही हो।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आफूहरू सरकारबाट नबाहिरिने बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित विद्यार्थी संघको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रमपछि संचारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राउतले जनमत पार्टी सरकारबाट नबाहिरिने बताउनु भएको हो। अन्य पार्टीहरू आफ्नो माग पूरा नभएकाले बाहिरिएको भन्दै उहाँले जनमत पार्टीका लागि सरकार छोड्नुपर्ने कुनै परिस्थिति नआएको बताउनुभयो। जनमत पार्टी सरकारबाट यथावत रहेको समेत उहाँले स्पष्ट पार्नुभयो।
स्थिति नै बनेको छ जनमत पार्टी। अरू पार्टीको त माग पुरा भएन, कसैको लागि चाहिँ राष्ट्रपति बनेन, कसैलाई कुनै मन्त्रालय भएन भनेर बाहिर नि। जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सिर्जना भएको छैन। त्यही भएर चाहिँ जनमत पार्टी सरकारमा यथावत छ। योभन्दा पहिला पनि माओवादीकै नेतृत्वमा सरकार थियो, अहिले पनि त माओवादीकै नेतृत्वको त सरकार छ। सरकार त कहाँ बदलिएको छ र? सरकारमा सामेल भएका दलहरू फेरिएका, सरकार त बदलिएको छैन त।
अध्यक्ष राउतले राष्ट्रपतिमा आफूहरूले स्वच्छ छवि भएको र दल विशेषको भूमिका नखेल्ने व्यक्ति खोजेको उल्लेख गर्दै उहाँले सोही बमोजिमको पात्रको रूपमा रामचन्द्र पौडेललाई समर्थन गरेको बताउनुभयो। जनमत पार्टी राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने पक्षमा रहेकाले पनि पौडेललाई समर्थन गरेको उहाँको भनाइ थियो।
कुनै राजनीतिक दल विशेषको भूमिका नझल्किने खालको, त्यस्तो पात्र नबन्ने खालको व्यक्ति आउनु पर्दछ। र त्यसभन्दा पनि थप एउटा चाहिँ सभामुख र राष्ट्रपति चाहिँ एउटै दलको सकेसम्म नहोस् भन्ने हामी पनि चाहन्छौँ, किनभने त्यसले चाहिँ देशमा एउटा निरङ्कुशता जन्माउन सक्छ भनेर प्रशस्त आधारहरू रहेका छन्। त्यही भएर चाहिँ हामी अहिलेको राष्ट्रपति, नयाँ गठबन्धनले प्रस्तावित गरेको राष्ट्रपतिलाई समर्थन दिने पक्षमा रहेका छौँ।
यद्यपि नागरिकता विधेयक, राजबन्दीको रिहाई र किसान आन्दोलन लगायतका आफ्नो पार्टीले उठाएका एजेन्डा सम्बोधन हुने अवस्था नआएमा सरकारलाई गरेको समर्थन फिर्ता हुन सक्ने अध्यक्ष राउतको भनाइ छ। कांग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीलाई पत्र पठाएका छन्। देउवाले सोमबार राति मुख्य सचिव कृष्णप्रसाद पौडेललाई बालकोटस्थित ओली निवास पठाएर पत्र दिएका हुन्। पत्रमा आगामी 25 गते हुने राष्ट्रपतिका लागि कांग्रेस सहितको 8 दलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएर राष्ट्रिय सहमतिको सन्देश दिन आग्रह गरिएको छ।
कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाएका छन्। आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनमा केन्द्रित रहेर देउवाले ओलीलाई पत्र पठाएका हुन्। आठ दलीय गठबन्धनबाट राष्ट्रपतिको उम्मेद्वार बनेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई मतदान गरी राष्ट्रिय सहमति कायम गर्न एमालेलाई देउवाको आग्रह छ। एमाले पनि उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिको रूपमा अघि सारेकै बेला कांग्रेसले स्वयं उम्मेद्वार रहेको पार्टीलाई पत्र लेख्दै सहयोग माग्नुलाई निकै चासो र चर्चाको रूपमा समेत लिइएको छ। एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्तासहित सरकारबाट बाहिरिने निर्णय गरेकै दिन अर्थात् सोमबार राति देउवाले मुख्य सचिव कृष्णप्रसाद पौडेललाई बालकोट स्थित ओली निवास पठाएर पत्र दिएका हुन्। पत्रमा फागुन 25 गते हुने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति पदको निर्वाचनमा यतिबेला हामी खुल्ला प्रतिस्पर्धाको क्रममा लोकतान्त्रिक प्रणालीको सौन्दर्य अनुरूप आआफ्नो दृष्टिकोण र उम्मेद्वारका साथ खडा छौँ भन्दै भूमिका बाँधिएको छ। साथै लोकतन्त्र भन्नु निर्वाचन मात्रै होइन र निर्वाचन भन्नु जितहार मात्रै होइन भन्ने कुरामा कांग्रेस प्रष्ट रहेको समेत उल्लेख छ। राष्ट्रपति पदमा रामचन्द्र पौडेललाई विजयी गराउन उपयुक्त हुने विषयमा ध्यानाकर्षण गराइरहेको छु भन्दै देउवाले लेखेका छन्। विमतिका बीच पनि सहमतिको प्रयास अनि प्रतिस्पर्धाबीच पनि आपसमा मत माग्ने संस्कृति हाम्रो विशिष्ट पहिचान रहिआएको छ। त्यसैले एमाले पौडेललाई समर्थन गर्नेमा हामी विश्वस्त छौँ। यसअघि नेकपा एमाले कांग्रेस बाहेकका पार्टीलाई पत्र लेख्दै आफ्ना उम्मेद्वार सुभाष नेवाङलाई मत मागेको विषयले निकै चर्चा पाइरहेकै बेला कांग्रेसले भने राष्ट्रपतिमा सहमतिको प्रयासस्वरूप एमालेलाई पत्र लेख्दै यस्तो आग्रह गरेको हो। राष्ट्रपतिमा पुस 10 को सहमति अनुसार नेकपा माओवादीले आफूहरूलाई सहयोग नगरेको भन्दै एमाले सरकार छाडेको थियो भने आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनसम्म समीकरण बदल्दै आफ्नो उम्मेद्वार विजयी हुनेमा एमाले नेताहरू पनि ढुक्क देखिन्छन्। यसो त देउवा र ओलीको सम्बन्ध निकै पुरानो र सौहार्दपूर्ण नै मानिन्छ।
पार्टीगत धारणा फरक भए पनि देउबा र ओली पुराना मित्र हुन् भने राजनीतिमा पनि उनीहरूको योगदान र भूमिका उत्तिकै लामो छ र प्रचण्डसँग एमाले रुष्ट हुँदै सरकार छाडे पनि काङ्ग्रेसले पनि पत्र मार्फत आफूहरूको सम्बन्ध सुमधुर रहेको सन्देश पनि दिएको हुन सक्छ। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
व्यवसायी दुर्गा प्रसाईले 11 बुँदे मागसहितको आन्दोलन घोषणा गर्नुभएको छ। फागुन 1 गते झापाको मेचीनगर पुलमा पूर्व राजपरिवार सहितलाई सहभागी गराएर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको सुरुवात गर्नुभएका प्रसाईले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आन्दोलनको घोषणा गर्नुभएको हो। संघीयता खारेज, हिन्दू राष्ट्र कायम, 2047 को संविधान लागू तथा बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गर्नुपर्ने उहाँको माग छ।
व्यवसायी दुर्गा परसाईले 11 बुँदे मागसहितको आन्दोलन घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा परसाईले आन्दोलनको घोषणा गरेका हुन्। पूर्ण प्रजातन्त्र प्राप्तिका लागि आम नेपाली जनसमुदायलाई माया गर्दै पूर्व राजा लगायत राजपरिवारका सदस्यलाई नागरिकको हैसियतमा यो आन्दोलनमा सहभागी हुन संविधानले कुनै अवरोध नभएको परसाईको भनाइ छ। साथै उनले आफूहरूले थालेको महाअभियानले सङ्घीयता खारेज गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, 2047 को संविधान लागू गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गर्नुपर्ने माग गरेको बताए।
यस अभियानले आफ्नो माग पुरा नभएसम्म सडक आन्दोलनको कार्यक्रम सञ्चालन गर्न लागेको हुँदा सम्पूर्ण नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई यस आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछु। मिति 2000, यही 2000 फागुन 20 गतेबाट सुरु, समय दिनको 11 बजे, स्थान संसद भवन नयाँ बानेश्वरको दक्षिण ढोका, जहाँ एकजना व्यवसायीले ब्याङ्क तथा लघुवित्त संस्थाको ज्यादती सहन नसकी शरीरमा पेट्रोल खनाई आगो लगाएर आत्मदाह गरेका थिए। हामीले त्यो ठाउँबाट गर्दैछौँ।
साथै उनले यही फागुन 20 गतेबाट राज संस्था पुनर्स्थापना गर्नका लागि भन्दै बानेश्वर स्थित सङ्घीय भवनको दक्षिण गेट अगाडि प्रेम आचार्यले आत्मदाह गरेको स्थानमा आन्दोलनको कार्यक्रम सुरु गर्ने जानकारी दिए। साथै उनले आफूले थालेको आन्दोलनमा सहभागी हुन पनि सबैलाई आह्वान समेत गरेका छन्। आन्दोलनमा आफूले 2047 सालको संविधान लागू गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको मासिक तलब कम्तीमा 1,50,000 पुर्याउनु पर्ने, उच्च शिक्षा हासिल गर्न विदेश जानेहरूलाई यहीँ पढ्ने वातावरण बनाउनु पर्ने, बेरोजगार युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्ने लगायतका माग प्रस्तुत गर्ने समेत बताए।
यो लडाइँ भनेको राष्ट्रको लागि हो, राष्ट्रियताको लागि हो, धर्मको लागि हो। बुझ्नुहोस् नि तपाईँहरूले, यो लडाइँ हिजोको जस्तो होइन, सांसद हुने लडाइँ होइन, यो प्रधानमन्त्री हुने लडाइँ होइन, व्यवस्था बदल्ने लडाइँ हो। त्यसले गर्दाखेरि यो लडाइँ हामीले हार्यौँ भने नि, म यो लडाइँ मैले हारेँ भने त म त पर गएर खप्टरमा बस्छु। तपाईँहरू कता कता जानुहुन्छ, सबैका घर जग्गा चाहिँ पनि लिलाम हुन्छन्, सबैका घर जग्गा चाहिँ पनि सामन्तीहरूले लिलाम गरेर लालन्, गाउँ खाली हुन्छ। र मैले सबै गाउँका मान्छेलाई के भनेको छ भने नि, गाउँ त अब उज्यालो हुँदा लघुवित्त र सहकारी 7:30 शनि घरमा पुगे जस्तो पुगिहाल्छ, अनि महिलाहरू भाग्दा रहेछन्, पैसा छैन।
व्यवसायी परसाईले आफूहरूको सो माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने समेत बताएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको मारमा परेकाहरू आफूहरूको आन्दोलनमा सहभागी भएको परसाईको दावी छ। गत फागुन 1 गते झापाको मेचीनगर पुलमा पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारलाई मञ्चमा उभ्याएर अभियानको सुरुवात गरेका थिए। ग्लोवल टेलिभिजनको लागि विशाल पुरीको रिपोर्ट।
नेपाली कांग्रेसकी सांसद एवं नेता आर्जु राणा देउवाले नेपाली सेनाको डिजिटल अभिलेखमा छिद्र रहेको खबर आफूले पाएको बताउनु भएको छ। मंगलबार ललितपुरमा नेपाल विद्यार्थी संघद्वारा आयोजित अल नेपाल ह्याकथन कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपाली सेनाको डेटाहरू आफूले टर्की पुग्ने गरेको जानकारी पाएको उल्लेख गर्दै साइबर सुरक्षामा नेपालले आफ्नो प्रविधिको विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालले साइबर सुरक्षाका लागि आफ्नै प्रविधि विकास गर्न नसकुन्जेल नेपालको सुरक्षा लगायतका सबै खाले तथ्याङ्कहरू चोरी हुने खतरा रहेको उल्लेख गर्नुभयो। हालै मात्र पनि सरकारी वेबसाइट ह्याक भएको उल्लेख गर्दै सरकारले गरेको काममा IT क्षेत्रका विद्यार्थीहरूले थप अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो।
पनि भयो। के गर्दो रहेछ यो ह्याक गर्नलाई? अब एकदमै अब भनौँ न, अहिले त थुप्रै फ्रन्टियर्स छ to do war. You don't have to do physical war. अब इकोनोमिक वार पनि नदेख्ने जस्तो वर्ल्ड भइसक्यो। अब साइबर वार गरे पनि हुँदो रहेछ। साइबर सिक्योरिटी एकदमै इम्पोर्टेन्ट कुरा छ। सो तपाईँहरूले आफ्नो करियरलाई सेप गर्दाखेरि please look at these things which are important to us. अब कति कन्ट्रिजहरूले गरिसक्यो, but they are not going to share those things with us easily. हामीले आफ्नै सोल्युसन निकाल्नुपर्छ होला।
त्यस्तै नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले नेवी संघको अबको एजेन्डा शैक्षिक, सामाजिक युवाहरूलाई उद्यमशील बनाउने, नेपालमा युवाहरूलाई टिकाउने र जलवायु परिवर्तनको एजेन्डामा केन्द्रित रहने बताउनुभयो। उहाँले नेपालले साइबर सुरक्षाका लागि आफ्नै किसिमको अध्ययन र अनुसन्धान गरी आफ्नै प्रविधि विकास गर्न जरुरी रहेको बताउनुभयो।
हिजोको दिनमा राजनीतिक एजेन्डालाई हामीले कतिपय चाहिँ हामी अगाडि बढाएको थियौँ भने अब 95% अब नेपाल विद्यार्थी सङ्घको एजेन्डा भनेको शैक्षिक एजेन्डा हुन्छ, सामाजिक एजेन्डाहरू हुन्छ र युवाहरूलाई कसरी उद्यमशील बनाउने, नेपालमै कसरी चाहिँ हाम्रो युवाहरूलाई चाहिँ टिकाउने, र त्यो सँगसँगै अहिले समाजमा धेरै एजेन्डाहरू छन्। क्लाइमेट चेन्जको इस्यु अहिले यति धेरै संसारभरि क्लाइमेट चेन्जको इस्यु छ र त्यो क्लाइमेट चेन्जले सबैभन्दा बढी असर हामी नेपाल जस्तो देशलाई गरिरहेको अवस्था छ। यस्ता विषयमा अब हामी नेपाल विद्यार्थी सङ्घ विशेष गरी हामी अगाडि बढिरहेको छौँ।
त्यस्तै पुल्चोक क्याम्पसका विद्यार्थी अस्मित तिमल सिन्हाले नेवी संघले विद्यार्थीहरूको प्रोग्रामिङ स्किलबाट नेपालमा भइरहेको सामाजिक समस्याको समाधान गर्न कार्यक्रम अल नेपाल ह्याकथन कार्यक्रम आयोजना गरेको बताउनुभयो।
सरकारी निकायहरूको वेबसाइटहरूबीच एकरूपता कायम गर्न एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरिएको छ। मंगलबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालयमा सूचना प्रविधि विभागद्वारा विकास गरिएको एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभएको हो। यस प्रणाली अन्तर्गत सूचना तथा प्रसारण विभाग, हुलाक सेवा विभाग, सूचना प्रविधि विभाग र मुद्रण विभागका नयाँ वेबसाइटहरू सञ्चालनमा आउने भएका छन्। शुभारम्भ कार्यक्रममा मन्त्री शर्माले सबै सरकारी निकायका आआफ्नै वेबसाइटहरू हुने र सर्वसाधारणले सूचना खोज्न पनि झन्झटिलो हुने भएकाले अब एकै प्रणाली मार्फत सरकारी निकायको सूचनाहरू पाउन सकिने अवस्था रहेको बताउनुभयो।
न्यूनीकरणका विषयमा सचिवज्यूले अहिले व्यवस्थित रूपमा राखि नै सक्नुभयो। मलाई पनि के खुसी लाग्यो भने हामीले एउटा त हामीले सबै हाम्रा सरकारी वेबसाइटहरू हेर्दाखेरि विभिन्न थरी विभिन्न डिजाइन, त्यहाँभित्र पस्दाखेरिमा कसको सूचना कुन कतातिर कुनमा छ के छ भनेर एउटा सर्वसाधारणले पनि खोज्नलाई धेरै अप्ठ्यारो हुने, सूचना प्रविधि मन्त्रालयको हेऱ्यो भने एकतिर खोज्नुपर्ने, अर्को मन्त्रालयको हेऱ्यो भने अर्कोतिर खोज्नुपर्ने जुन स्थिति छ त्यो स्थितिको अन्त्य हाम्रो यो प्रणालीको विकासले गर्नेछ भन्ने लागेको छ।
सूचना प्रविधि विभागले निकायगत वेबसाइटहरू व्यवस्थापन गर्नका लागि सरकारी निकायलाई प्रणाली व्यवस्थापक उपलब्ध गराउने र सोही प्रयोगकर्ता मार्फत सम्बन्धित निकायले आफ्नो वेबसाइटमा मेनु र उपमेनुहरू थपघट गर्न, नारा तथा लोगो राख्न, ग्यालरी, भिडियो र ब्यानर व्यवस्थापन गर्न सकिने जनाइएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले लेखापढीका नाममा सर्वसाधारण ठग्ने कामलाई नियन्त्रण गर्न अत्यावश्यक काम बाहेक कार्यालय प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। सेवा सहजीकरणका नाममा विभिन्न फर्ममा आबद्ध व्यक्तिहरूले सेवाग्राहीबाट चर्को शुल्क असुल्ने गरेको भेटिएको भन्दै त्यस्ता व्यक्तिको हकमा अत्यावश्यक काम बाहेक कार्यालय प्रवेशमा रोक लगाएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। सुनसरी प्रशासनका अनुसार कार्यालय बाहिर खुलेका फर्म र सो आबद्ध व्यक्तिहरूले सर्वसाधारणबाट चर्को शुल्क असुलेर ठगी गरेको पाइएकोले सेवाग्राहीको हितका लागि उक्त निर्णय लिएको जनाएको छ। लेखापढी आबद्ध फर्मले सर्वसाधारणबाट फोटोकपीदेखि लिएर निवेदन, लिखित हुलाक टिकट र अनलाइन फर्म बापत चर्को शुल्क लिने गरेको प्रशासनको भनाइ छ।
हामी जिल्ला प्रशासन कार्यालयले नै उपलब्ध गराउन सक्ने सेवा चाहिँ बाहिरबाट उपलब्ध गराइएको, सँगसँगै चाहिँ अहिले महँगो शुल्क ल्याइएको पाएको हुनाले त्यसलाई सहजीकरण गर्न कोसिस गरेका छौँ।
यता प्रशासनको कडाई पश्चात लेखापढी व्यवसायीले भने आफूहरूको रोजीरोटी नै खोसिएको भन्दै सो कदमको विरोध गरेका छन्।
अब इकोनोमिक न्युज। शेयर बजारमा ओह्रालो लाग्ने क्रम आज पनि रोकिएको छैन। सोमबार 3.5 अङ्कले घटेको शेयर बजार आज झण्डै 4 अङ्कले घटेको छ। आज शेयर बजार परिसूचक नेप्से 3.81 अङ्कले घटेर 2019.73 बिन्दुमा झरेको छ। आज जलविद्युत लगानी म्युचुअल फन्ड र व्यापार बाहेक अरू सबै समूहको सेयर घटेकोमा बीमा, लघुवित्त र होटल तथा पर्यटन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन आज 262वटा कम्पनीको 39,46,000 किता सेयर 1 अर्ब 38 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै युनिभर्सल पावर कम्पनीको 7 करोड 55 लाख रुपैयाँको सेयर किनबेच भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युतमा नेपाल सन् 2026 सम्म आत्मनिर्भर बन्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको नेपालमा जलविद्युत क्षेत्रमा वित्तीय लगानी विषय कार्यक्रममा बोल्दै निर्देशक घिसिङले पछिल्लो समय जलविद्युतमा उत्पादन क्षमता बढ्दै गएकाले सन् 2026 सम्म सुक्खायाममा समेत आत्मनिर्भर बन्ने अवस्था आउने बताउनुभयो। उहाँले जलविद्युतमा आत्मनिर्भर भएर पनि त्यो समयमा 2500 मेगावाट विद्युत बढी हुने उल्लेख गर्नुभयो। उहाँले सन् 2035 सम्ममा नेपालमा 8000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान प्राधिकरणको रहेको समेत बताउनुभयो। उहाँले नेपालको जलविद्युत उत्पादन क्षमता 2544 मेगावाट रहेको भन्दै पछिल्लो समय प्रत्येक वर्ष 800 मेगावाट विद्युत उत्पादन बढ्दै गएको समेत बताउनुभयो। त्यस्तै निर्देशक घिसिङले जलविद्युत उत्पादनका लागि 1.2 मिलियन डलर लगानी प्रतिबद्धता भइसकेको समेत बताउनुभयो। अब इन्टरनेसनल न्युज। रुस युक्रेन युद्ध जारी रहेकै बेला युक्रेनले आफ्ना देशका पुरुष युवाहरूलाई देश छाडेर बाहिर जान प्रतिबन्ध लगाएको छ। रुससँग युद्ध जित्ने आशाका साथ आफू मजबुत हुन युक्रेनले पुरुष युवाहरूलाई देशमै राख्न खोजेको हो। पुरुषलाई देश छाड्न प्रतिबन्ध लगाएपछि मानवाधिकारको हनन भएको भन्दै तीव्र आलोचना समेत भइरहेको छ। तर युक्रेनले भने युक्रेनी पुरुषहरूको यात्रा गर्ने अधिकार भएको तर शान्तिपूर्ण समयमा मात्रै गर्नुपर्ने भन्दै आफ्नो बचाउ गरिरहेका छन्।
रुस युक्रेन युद्ध पछिल्लो समय थप चर्किँदै गएको छ। युद्ध चलिरहेको बेला नै युक्रेनले नयाँ प्रावधान ल्याएको छ, जसमा आफ्ना देशका पुरुष सदस्यहरूलाई देश छोड्न निषेध गरिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सहयोगी मिखाइल पदोलियाकले रुससँग युद्ध जित्ने आशाका साथ आफू मजबुत हुन पुरुष युवाहरूलाई देशमै राख्न यो प्रावधान ल्याएको पुष्टि गरेका छन्। तर यो प्रावधान विरुद्ध विरोध भएको छ। मानव अधिकारवादीहरूले सो कदमको आलोचना गरेका हुन्। पुरुषले आफू खुसी देश छोड्न पाउनुपर्ने मानवको अधिकार रहेको उनीहरूको भनाइ छ।
जसले गर्दा मानवले देश छोड्ने र नछोड्ने उसको खुसीको विषय भएको भन्दै आलोचना भइरहेको छ। आलोचना हुन थालेपछि युक्रेनका पदोक्याक प्रतिरक्षामा उत्रिएका छन्। मंगलबार जर्मनीको सरकारी विश्व समाचार च्यानल DDWलाई अन्तर्वार्ता दिँदै उनले यात्रा गर्ने वा रोक लगाउने युक्रेनको अधिकार भएको बताएका छन्। उनले देशमा शान्ति भएको बेला जो जहाँसुकै जान पाउने, तर युद्ध जारी रहेको बेला भने युवा बाहिर जाँदा देश कमजोर हुने भएकाले युद्ध जारी रहिन्जेल रोक लगाएको भन्दै सरकारी प्रावधानको बचाउ गरेका छन्। त्यस्तै यता केही समय अघिदेखि युक्रेनलाई विभिन्न देशले सहयोग गर्दै आएका थिए, तर पछिल्लो समय तिनै देशका नागरिकले युक्रेनलाई सहयोग गरेको भन्दै त्यसको विरोधमा प्रदर्शन गर्न थालेका छन्। रुस युक्रेन युद्धमा युक्रेनलाई हतियार नदिन र समस्याको कूटनीतिक समाधान खोजेर शान्ति स्थापना गर्न जर्मनीमा हजारौं प्रदर्शन भइरहेको छ। सो प्रदर्शनमा 50,000 हाराहारी सहभागी भएको बताइएको छ। त्यस्तै यता फ्रान्सको राजधानी पेरिसमा पनि फ्रान्सले नाटो सदस्यता त्याग्न र युक्रेनलाई हतियार सहयोग बन्द गर्न माग गर्दै प्रदर्शन भएको छ। फ्रान्स जर्मनीमा मात्रै होइन, युरोपेली मुलुक लगायत विश्वका अन्य देशहरूले रुस युक्रेन युद्धको कूटनीतिक समाधानभन्दा हतियार युद्धलाई प्राथमिकता दिएको भन्दै हतियार सहयोग बन्द गर्नुपर्ने भन्दै त्यसको विरोधमा प्रदर्शन गरिएको सहभागीहरूले बताएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। युएईमा जारी रहेको आइसिसी U19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगिता अन्तर्गत नेपालले लगातार जित हात पारेको छ। नेपालले युएई स्थित मालेका क्रिकेट मैदानमा मंगलबार भएको खेलमा मलेसियालाई पराजित गरेको हो। नेपालले मलेसियालाई 10 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 73 रनको लक्ष्य नेपालले 8औं ओभरको अन्तिम बलमा कुनै विकेट नगुमाई पुरा गर्यो। नेपालका लागि दुवै ओपनर अभिजित रहे। ओपनर दीपक बोहराले 38 रन तथा अर्का ओपनर अर्जुन कुमारले 21 रन बनाए। यसअघि पहिला ब्याटिङ गरेको मलेसियाले 35.3 ओभरमा अल आउट हुँदै 72 रन मात्रै बनाउन सक्यो। सन् 2016 पछि पहिलो पटक विश्वकपमा छनौट हुने लक्ष्यका साथ युएई पुगेको नेपाली टोली जितलाई निरन्तरता दिएको छ। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक युएईको सहभागिता रहेको छ। किर्तिपुर स्थित टियु मैदानबाट राष्ट्रिय टिममा पुनरागमन गरेका नेपाली क्रिकेटका स्टार बलर सन्दीप लामिछाने विदेश जान पाउने बाटो खुलेको छ। सोमबार सर्वोच्च अदालतले विदेश जान पाउने अनुमति दिएपछि सन्दीप आइसिसी लिग 2 अन्तर्गतको दुवै सिरिजमा उपलब्ध हुने भएका हुन्। तर आइसिसीले अनुमति नदिएपछि भने सन्दीप युए सिरिजमा सहभागी हुन ढिला भइरहेको छ। क्यानले भने फास्ट ट्र्याक मार्फत सन्दीपलाई विदेश लैजाने तयारी थालिरहेको छ।
किर्तिपुर स्थित टियु क्रिकेट मैदानबाट राष्ट्रिय टिममा पुनरागमन गरेर शानदार प्रदर्शन गरेका स्टार बलर सन्दीप लामिछाने विदेश जान पाउने बाटो खुलेको छ। सोमबार सर्वोच्च अदालतले उच्च अदालत पाटनले धरोटीमा छाड्न दिएको आदेशलाई सदर र विदेश जान नपाउने अनुमतिलाई बदर गर्ने फैसला गरेपछि सन्दीप विदेश जान पाउने भएका हुन्। तर आइसिसीले सन्दीपलाई विदेश जान अनुमति भने दिइसकेको छैन। यस्तोमा सन्दीप युएई सिरिजमा उपलब्ध नभए नेपाली टिमले ठूलो मूल्य चुकाउनु पर्ने उनका समर्थकहरूको बुझाइ छ। सन्दीपमाथिको विदेश भ्रमणको प्रतिबन्ध फुकुवा भएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई युएई पठाउन प्रक्रिया सुरु समेत गरेको छ। सन्दीपलाई नेपाली टिममा थप्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग अनुमति मागिएको र संवाद भइरहेको क्यानले दावी गरेको छ। आइसिसीको नियमअनुसार प्रतियोगिताका क्रममा कुनै देशले आफ्नो स्क्वाडमा परिवर्तन गर्नु परेमा आइसिसीसँग अनुमति लिनुपर्ने हुन्छ। नेपालको 15 सदस्यीय टिम शनिबार युएई गएको थियो र सोमबार पहिलो खेल नेपालले खेलिसकेको छ। बाँकी 3 खेलका लागि क्यानले सन्दीपलाई टिममा प्रतिस्थापन गर्न चाहेको हो। सन्दीपलाई टिममा थप्नका लागि आइसिसीले अनुमति दिनुपर्ने हुन्छ। आइसिसीले खेलाडी परिवर्तन गर्नुपर्ने कारण मागे अनुसार क्यानले बुझाएको छ। आइसिसीले अनुमति दिएपछि सन्दीप बुधबारसम्म युएईका लागि उड्नेछन्। क्यानले यसअघि नेपालमा भएको श्रृङ्खला अघि 14 जना खेलाडीको नाम आइसिसीमा दर्ता गराएको थियो।
त्यसमा सन्दीप पनि थिए। त्यसैका आधारमा अहिले उनलाई टिममा थप्न समस्या नहुने क्यानको विश्वास छ। क्यानले आइसिसीसँग लिखित र मौखिक रूपमा संवाद गरिरहेको दावी गरिरहेको छ। आइसिसीको टेक्निकल कमिटी र डेभलपमेन्ट हेर्ने अधिकारीसँग निरन्तर संवाद गरिरहेको बताएको छ। आइसिसीले अनुमति दिएको खण्डमा मंगलबारे भिसा अप्लाई गर्ने तयारी समेत क्यानको रहेको छ। यसअघि त्रिवी क्रिकेट मैदानमा भएको आइसिसी लिग 2 अन्तर्गतको नामिबिया, स्कटल्यान्ड र नेपाल बीचको एक दिवसीय श्रृङ्खला हात पार्दा सन्दीप नायक बनेका थिए। उनले 4 खेलमा 13 विकेट हात पार्दै नेपाली दर्शकको मन जितेका थिए। सन्दीपको आगमनले राष्ट्रिय टिमले शानदार जित दर्ता गरिरहेका बेला नाबालिग बलात्कारको झमेलामा परेका सन्दीप विदेश जान अनुमति ढिला पाउँदा युएई सिरिजको पहिलो खेल गुमाइसकेका छन्। यद्यपि रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टिमले पहिलो खेलमा पपुवा न्युगिनीमाथि जित हात पारिसकेको छ। पछिल्ला 5 खेलमा नेपालले लगातार जित हात पारेको छ, जुन नयाँ रेकर्ड समेत हो। बाँकी 3 खेलमा सन्दीप सहभागी भए नेपाली टिममा ऊर्जा थपिने देखिन्छ। नेपालले अब लिग 2 का 7 खेल खेल्न बाँकी छ भने 4 खेलमा जित हात पारे लिग 2 को मान्यता कायम राख्नेछ, जसका लागि अनुभवी बलर सन्दीपको टिममा आवश्यक रहेको मानिन्छ। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नयाँ गठबन्धन निर्माणसँगै मन्त्रीका आकांक्षीको ओहिरो, मन्त्रालय दावीमा दलको होडबाजी, राष्ट्रपति निर्वाचनपछि मात्रै मन्त्रिपरिषद विस्तार गर्ने सरकारको निर्णय। फागुन 20 गतेबाट आन्दोलन गर्ने व्यवसायी तथा अभियन्ता प्रसाईको घोषणा, राजतन्त्रको पुनर्स्थापनादेखि संघीयता खारेजी लगायतका 11 बुँदे माग। सन् 2026 सम्म जलविद्युतमा आत्मनिर्भर बन्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको दावी, प्रत्येक वर्ष 800 मेगावाट विद्युत थपिँदै। रुस विरुद्धको युद्ध जित्न युक्रेनी पुरुषलाई देश छाडेर जान प्रतिबन्ध, राष्ट्रपति जेलेन्स्कीको कदमको विरुद्धमा पचासौं हजार नागरिक सडकमा। र आइसिसी अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको अपराजित यात्रा कायमै, मलेसिया 10 विकेटले पराजित।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।